फेरि दारासिङको चाहिँ नि झारपट्टि गयो भने त हानै खाइन्छ त भन्छु फेरि। अब खाइन्छ त होइन, त्यहाँ त सोदङ्गे भन्दैन, फाइटर भन्दैन त त्यहाँ त बोल्यो त। बल्ल बल्ल आएको दे भन्छ अब।
दारा सिंहहरूको
अब ठ्याक्कै नि तपाईँलाई नै सोधेँ, फाइटर कस्तो हुनुहुन्थ्यो त्यतिखेर? अब नढाँटी भन्नुभयो आज अगाडि हुनुहुन्छ।
होइन, फाइटर अब कस्तो थियो भन्दाखेरि अब त्यो सबै खोल्दा त हामी जम्मै जेल जाउँ होइन,
खोल्नु मिल्ने मात्रै।
खोल्नु मिल्ने मात्रै होइन। हामी के कस्तो थियौँ भन्ने कुरा त आफ्नो आफ्नो ठाउँमा हाते मालो लाङ्गा आँगालो हालेर आफ्नो ठाउँ हामीले समेटिसकेको छौँ, त्यो खदेल्नु हुँदैन।
धेरै छ तर कोट्याउनु मिल्दैन।
हामी जबरजस्ती पनि थियौँ होला होइन, कसैले के पनि गर्यो होला, के गर्यो होला, तर त्यो कुटै
होइन, त्यो जबरजस्त पनि मन्जुरीले मात्रै थियो नि त,
होइन, हामीले नहुने काम पनि गऱ्यौँ ठाउँ ठाउँमा, अब त्यो पनि भन्नुपर्छ, अलिअलि खोलिदिनुपर्छ।
मन्जुरी हो भने मात्रै, नभए त्यो पनि साथीहरूले गाली गर्थेँ म, मन्जुरी हो भने मात्रै भनेर।
एक्सन पुरा खतरा थियो अरे नि त उहाँको।
उहाँ त अघि उहाँले हाम्रो सिंह विक्रम दाईले भन्नुभयो नि, अब 500 जनाभित्र छिरेर लौती लौतीले ऊ दुईजनालाई कुट्ने भनेर तयारी बस्दाखेरि चाहिँ चुप लागेर बस्छ म भन्नु, त्यस्तै बसेर साथी साथी कुटाउने मान्छेको टेक्निकल त कस्तो होला।
कुटपिट पनि भयो।
उहाँले छुरीहरू बोकेर यस्तो यस्तो बोकेर हिँड्ने लुगा कस्तो लाउनुहुन्थ्यो ठ्याक्कै आज भनिदिनु त?
उहाँले पेन्ट लाउनुहुन्थ्यो, छुरा यहीँ पनि बाँधिराखेको, खुट्टामा पनि, हातमा पनि, कम्मरमा पनि, यहाँ पनि बाँधेको, तिन चारवटा त भइरहन्थ्यो।
आठवटा बोक्नुहुन्थ्यो अरे जम्मा है?
तिन चारवटा त मैले पनि बोकेको थिएँ, देखेँ। झम्टिने उफ्रिने, कसै कसै अलिक शत्रु लागेको नकुटे पनि उफ्रेर देखाइदिने।
नाइनचक बोक्थ्यो नि, नाइनचक पनि खेलाउने हो नि उहाँ,
नाइन चक्कु, अब त्यो बेला नाइन चक्कु खतरा।
त्यो बेलाको उमेरमा अलिअलि उतार चढाव पनि भयो होला।
नाइनचक पनि राम्रो खेलाउने हो नि हाम्रो फाइटरहरू।
उहाँले देखेर मैले पनि नाइन चक्कु बनाएर धेरै तालिम गरेँ मैले।
ए ए फाइटर बाले बोकेको देखेर
बोकेको देख्दा अब यसैको फिर्ता कहिले कहिले गर्नुपर्छ कि भन्ने लाग्यो नि, अन्त फाइटरसँगै परिहाल्यो भने त फिर्ता त गर्नु पर्यो, गर्नु पर्यो नि, छेक्ने घुमाउने, त्यो अवस्थामा त्यसो गरिएर हिँड्यो।
ए प्र्याक्टिस गर्नुभयो? कति समय महिनासम्म गर्नुभयो अरे?
म 5-6 महिना 1-1.5 वर्ष म पनि पहिला कराते सराते अलिअलि सिक्थ्यो, अब भित्र लगाएर कुटिहाल्यो भने त कुट्नु पो पर्छ कि भनेर तालिम त गरिने हो।
ए भनेपछि फाइटर बाले चक्कु बोकेको देखेर तपाईँले पनि सिक्नुभयो?
देख्दा अब नाइन चक्कु बोकेर हिँडेको छ। मैले पनि त्यहाँ कामी हाम्रो सिपालु थियो, हाम्रो सिंह विक्रम दाईको मास्टर, अन्त नखुस्किने है, त्यहाँ नचुडिने, राम्रो बनाइदे भनेर 4-5वटा बनाएर घुमाएर कसैले कुट्नु लगाएर छेक्नु परेन, तालिम त गर्नु परेन।
नाम चाहिँ हाल्नु भएन होला नि त होइन?
होइन, नाम त हालिनँ, उहाँले बोकेको देखेर कोही बेला साथी साथी परिहालिन्छ कि क्या हो क्या।
अनि त्यो सिक्नु त सिक्नुभयो, प्रयोग गर्नु चाहिँ पाउनु भएन होला।
अब प्रयोग त कोही कोही ठाउँमा कतै के भयो कि भनेर घुमाइयो नि दुईवटा लिएर।
ए तपाईँले फाइटर भनेपछि फाइटरवाला देखेपछि फाइटर जस्तो बन्ने इच्छा तपाईँको पनि।
फाइटरको शक्तिभन्दा कम नगरौँ भनेर।
अलि नयाँ कुरा है यो।
फाइटर
यता बाले चाहिँ तपाईँले चाहिँ त्यस्तो बोक्नु भएन?
त्यस्तो केही कुराहरू।
मैले बोकेँ।
उहाँले त एउटा खुकुरी जीवनमा छोड्दैन थियो, अहिले छोडेको
मसँग
ए
उहाँ चाहिँ
एउटा खुकुरी चाहिँ
एकै साइजको खुकुरी थिए, मेरो जिउभरिको डन्ठा बोक्थेँ म। डन्ठा होइन, डन्ठा घुमाउनु पऱ्यो नि, डन्ठा छेक्ने
जिउभरि।
डन्ठा चाहिँ घुमाउने तपाईँ पनि?
हिर्काउने, यो पनि अब हाम्रो मियाले सिकाएको हामीलाई, हाम्रो गुरु चाहिँ मिया घुमाउँछ।
ए डन्ठा घुमाउनुहुन्थ्यो?
आजभन्दा 45 वर्ष अगाडिको घटना, जुन दारासिङको हत्या पश्चात एउटा टिम थियो, त्यो टिम छुटेको थियो। 40 वर्ष पछाडि यतापट्टि बाजे हुनुहुन्छ, यतापट्टि फाइटर बाजे हुनुहुन्छ, उहाँहरूको भेटघाट 40 वर्ष पछाडि हुँदैछ भने यतापट्टि बाजे चाहिँ बेला बेला आउने भेटघाट चाहिँ हुँदो रहेछ, कार्यक्रमहरूतिर भेटघाट हुने रहेछ। भनेपछि दारासिङको हत्या पश्चात उहाँहरूको एउटा जुन एउटा टिम बन्डिङ थियो त्यो पनि छुटेको रहेछ र त्यो ताका त्यस्तै थियो। त्यो बेलामा प्रकृतिसँग जुझ्नुपर्ने, त्यो बेलामा झोडा फाड्नेको अवस्थाहरू थिए, त्यहाँनिर बलकै कुराहरू, शक्तिकै तागतकै कुराहरू हुन्थे र अहिलेको जस्तो त्यतिखेर प्रविधिको युगहरू थिएन। त्यो ताका उहाँहरूको एउटा जुन साथी थियो, एउटा टिम बन्डिङ थियो, त्यो टिमसँग आज हामीले भेटघाट गराएका छौँ र उहाँहरू तिनैजनालाई राखेर आज भने हामी एउटा भिडियो बनाउँदैछौँ। उहाँहरूको पालामा कस्तो हुन्थ्यो भन्ने विषयमा यो भिडियो सामग्री बनाउँदा निरन्तर रूपमा हामीसँग जोडिएर हामीसँगै रहेर हामीलाई सहायता गर्नुहुने एकदमै समाजसेवी राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, समाजका लागि योगदान पुर्याइराख्नु भएको बसन्तराज योङयाङजी पनि हामीसँगै र अब क्रममा भने उहाँहरूसँग बसेर हामी यो भिडियो सामग्री उहाँहरू तिनजनाको 40 वर्षपछिको भेटघाटमा रोचक कुराकानी गर्नेछौँ। अब क्रममा भने यो कुराकानी तपाईँहरूको सामु हामी राख्छौँ।
साथीहरू तितर पितर भइयो। अब तितर पितर हुँदाखेरि को साथी कहाँ पुग्यो, को साथी कहाँ पुग्यो। अब त्यतिखेर पुलिसहरूले मलाई चाहिँ नि के अरे हतियारहरू खसाएर चाहिँ नि मलाई हेर्नु लाउने भयो। मान्छे चिन्छस् भन्दा अब म अगाडि बढ्दै बढ्दै जाँदा वारी पारी जम्मै हेरियो, पारी पनि पुगियो। एउटा हेऱ्यो खुनै लागेको छ, एउटा हेऱ्यो खुनै लागेको छ, खसी काटेको भन्छ, एउटा चाहिँ नि बोका काटेको भन्छ, एउटा भाले काटेको भन्छ। अब त्यो हुँदा हुँदै अब साथीहरू, म पुलिस सँगसँगै छु, पुलिससँगै त्यतिखेर। तर उहाँ साथी हाम्रो दुईजना, हाम्रो सोधङ्गे र हाम्रो यहाँ साथी चाहिँ भेटघाट त्यतिखेर भयौँ न, हामी भेटघाट भएन। अब त्यतिखेरदेखि लगेर जम्मै छौँ, हुन त अब आफ्नो आफ्नो ग्रुपमा छौँ, त्यहाँ त्यहीभित्र आसपासमै छौँ।
यो आसपासमा
तर अब त्यहाँ दुई तिन ग्रुप छ, दुई तिन ग्रुपमा आफ्नै ग्रुपहरू पनि। अब मलाई चाहिँ पुलिस ग्रुपले मलाई घुमाए। पल्लो पारिपट्टि हामी जाँदाखेरि दुईजना पक्रेँ। अब दुईजना पक्रेर ल्याएर जिम्मा दिएँ। त्यति एउटा चाहिँ कुद्न खोज्दै थियो, कसो कसो गर्दा त एकै किक दिएँ, झरेर त्यसले पनि पक्रियो, ल्याइयो। अन्तिममा तेन्दार होइन रहेछ। वास्तवमा 3 महिनामा छुट्टी भयो, तेन्दारे छुट्यो। 3 महिना छुटेपछि तपाईँको के अरे त्यो हाम्रो एकपल्ट फेरि साजबिन भयो। त्यतिखेर के पो त्यो बिचारीको छोरा कि त्यो तुम्बा पो
नरेन्द्र
माथि नरेन्द्र तुम्बा पो, त्यो त पोलेको थिएन, पोलेको थिएन।
नरेन्द्र
अनि त्यसले गर्दा तारायोङ चाहिँ भनेर जम्माले अब ग्यास गरौँ त्यसकै उसबाट। अनि तुम्बा पो होइन मैले भने, यो चाहिँ होइन भनेपछि उसले पनि तारिकमा छोड्यो। तारिकमा छोडेपछि तपाईँको चाहिँ त्यहाँ साजबिन जम्मै भयो, मुजुबिताको ताकतुक आए, उहाँ साथीहरू पनि आए। अब पुलिसहरूले मलाई सोधेको सोधै गरे। अब सोद्धा सोद्धा लु मैले जानेसम्म यति हो। अब यहाँबाट उपरान्त को को जुन पक्रो खान्छ त्यसले पोल्छ, त्यसले मात्रै अब पत्ता लाग्छ भनेर म यही कुराहरू बताएँ। अनि बताएपछि साजबिन सकियो। सकेपछि मलाई दार्जिलिङको श्रीमतीहरू, मुजुबिताको अनि हाम्रो जोगीचनको, हाम्रो केर्खाको सबै गाडीमा लोड भयौँ। साथीहरू कहाँ कहाँ छन्, भेटघाट पनि त्यति राम्रो भएन त्यो हुलमुलमा। त्यतिखेर पनि त्यो तपाईँको चाहिँ साजबिन गर्दा मान्छे त्यतिकै जम्मा भएको थियो, धेरै मान्छे। आफूलाई आफूलाई जिउ जोगाउनु पनि अलिक अप्ठ्यारो जस्तो अब सम्भावहरू पनि थियो त्यतिखेर, किनभने सबै मूर्खता मात्रै थिए नि त। अन्त त्यो हुँदा हुँदै हुँदा हुँदै हामी केर्खा उत्र्यौँ। उत्रेपछि उनीहरू गए दार्जिलिङको परिवार, म केर्खामै बसेँ। अब बसेपछि पछि कुन अर्को शनिबार हामी भेट भएको होइन, शनिबार भेट भयो।
अर्को शनिबार।
शनिबार भेट भएपछि दुःख सुख यस्तै अब साथी गयो, के गर्ने कसो गर्ने, अब हाम्रो ग्रुप के हुने कसो हुने भनेर यस्तै सल्लाहहरू भयो।
छलफल भयो।
सल्लाह भएपछि मैले आँट दिएँ, सुर्ता नमानौँ, मान्छेले एक दिन मर्नु छ भने त्यो एक दुईजनाको चाहिँ के अरे ले हामीले एट्याक गर्नु सक्दैन, सिधै भनिदिएँ। यो मात्रै भन, म एकैपल्ट उफ्रिन्छु, त्यतिखेर त्यसको म क्रिया त्यहीँ गर्छु भनेर यी कुराहरू पनि भयो। र पनि अब साथीहरूले एकैचोटि त्यसो गर्नु पनि हुँदैन होला, एट्याक गर्दा मात्रै भन्ने कुराहरू पनि भयो। अब त्यो हुँदा हुँदै हुँदा हुँदै करिबन करिबन सम्मै भएर गए। सम्मै हुँदा हुँदै हुँदा हुँदै पनि अब तपाईँको बुधबारे बजार जानु पर्यो, केर्खा जानु पर्यो, झिलझिले जानु पर्यो। अब जाँदा जाँदा अब उता जाँदा उही उहाँहरू नै मेरो साथीहरू झिलझिले, अनि एक नम्बर फेरि साथी एउटा टिका देवन दर्जीको छोरा, दर्जे टिका,
तर उहाँ हुनुहुन्न।
त्यो साथी फेरि। अनि त्यहाँ पुगेपछि उसले कभर गर्थ्यो मलाई कभर गर्थ्यो। त्यो रातभर मोटरसाइकल चढेर आएको ढङ्ग जाने ट्रकभित्र पसिगएँ। त्यही रोडकै मुखमा नि ट्रक पनि सेयर गरेछ, म पनि सतै पुगेँ नि। रोकेको त साला झन् फोल्डिङ त हानिन, धस्यो निकै। अनि त्यहाँबाट चाहिँ केर्खा आएँ, केर्खा आएर लु गाडी उता लुका भने। अनि लुकाएपछि अब झेलझेलमा त धान्ना हुँदैन थियो, सिर्फ केर्खामा। अनि केर्खामा डेरामा तपाईँको चाहिँ लक्ष्मीले भनौँ हौ एउटा घर बना हौ भन्यो। अब अर्काको जग्गामा कता बनाउनु, अहिले नि छ नि भन्यो। कान्छा सुब्बा अनि लक्ष्मी शेरबहादुर तिनजना नमिल्ने फेरि। अब भयो गाँडो, कान्छा सुब्बासँग नमिल्ने, लक्ष्मीले शेरबहादुर त्यो उम्लेर भन्यो ठोक भन्यो। त्यो पिङकै अगाडि होइन, पिङकै अगाडि ठोक्यो मेरो बाबु। घर बनाए।
ती केर्खामै।
अरे माथि आना खाडीतिर मान्छेको बलो बारीमा राखेको उठाउँदा हैरान भएँ।
नसोधिकन?
नसोधिकन
ए दादागिरी गरेर हो कि क्या हो?
होइन, यसो न चोरी नहुने भएँ। अनि एउटै खाँबा चाहिँ अड्केको थियो। अनि त्यो ल्याएर दुईजना केटासँग फेरि हामी गयौँ त्यो बाहुनकोमा। त्यो जमानामा मैले 400 रुपियाँ दिएँ है भारू। लु तेरो खाँबा केटाहरूले उठायो त रिसाउँछस् होला, भोलि चाहिँ यस्ता चोर यस्ता भन्छस् होला भने लु ठिकै छ, ल के 400 होइन 300 दिनु भन्यो। ल राख 400 भने 400 नै राख्यो है। राखेपछि लु खाजा त खानुपर्छ, त्यो बाहुन पनि खाने। माथि लग्यो, माथि लगेर तपाईँको चाहिँ के अरे फागुको घरमा लगेर त फागुको घरमा गएको तरुनी पो रहेछ फेरि, भुत्रो गर्नु अब रक्सी बाहुनले किन्नु छैन, त्यसै बाहुन हामी जम्मैले खायौँ खायौँ र झऱ्यौँ। झरेपछि त्यो घर बनाएँ, बनाएपछि पनि पिङ अब तिहार भयो नि त, पिङ खेलाउने उनीहरूै हो।
ए साथी साथी।
अब पिङमा चाहिँ चढेर नहलाउने म, अब यत्रो फिस्टो छु कता त्यो त्यत्रो पङ्खा हलाउनु सक्छु। बरु 50 किलो ढक उठाउने म डेली केर्खामा डेली उठाउँथेँ म ढक चाहिँ 50 किलो। अब त्यो चाहिँ नउठाउने। आउँदा हुँदा हुँदै अब गर्दाखेरि त्यसो हुँदा साथीहरूसँग त्यत्तिकै त्यत्तिकै अब हुँदै निकै साल हामी बित्दै गयो।
बित्दै गयो।
बित्दै गएपछि व्यवहारिकतामा फस्दै गयौँ हामी। व्यवहारिकतामा फस्दै गएपछि अब फेरि यहाँको मणिकुमार तेम्बोसे माइला भनेको चाहिँ नि माथिको चाहिँ नि यिनीहरू जङ्गलको समिति रहेछ। अनि समिति भएर त के तेम्बोसे माइला आउँदै भन्छ, हिँड्न बिहार कति खान्छस् भन्छ। होइन के को बिहार हौ भन्छु। ए जङ्गलमा जानुपर्छ, के को बिहारै बिहार नि भन्यो। होइन जङ्गलमा होटल छ भने।
बियरहरू चाहिँ पाउँथ्यो त्यतिखेर प्रशस्तै।
बियर चाहिँ कुन बियर पाउँदो रहेछ त्यतिखेर?
त्यतिखेर टु बक्स थियो, सेमिकल पनि थियो, टु बक्स पनि थियो।
त्यो बेला पनि टुबकै थियो।
अनि म त जान्न भने। अनि सोधङ्गे हामी सँगै छौँ दिन है भन्यो। भन्दा चाहिँ माल पनि कमाउँदो रहेछ, उता पनि कमाउँदो रहेछ, अब के थाहा आफूले। अनि हुँदा हुँदै यसको नाम सोद्धा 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 आज दुईजना मेरो साथी तपाईँहरूले चाहिँ यसरी भेट गराएको चाहिँ बहुत म आभारी छु र बहुत धन्यवाद दिन्छु तपाईँ तिनजनालाई।
खोजी गर्नुहुन्थ्यो त्योभन्दा अगाडि केही कता छ भनेर त?
त्योभन्दा अगाडि हामी भेटघाट भएन त्यहाँबाट त।
कति वर्ष भयो अहिले बाजे भेट नभएको?
भेट नभएको त झन्डै उहाँ दारासिङ मरेको 5 साल पछाडिदेखि भनौँ न,
44 वर्ष, 40 साल, 40 वर्ष भयो।
40 वर्षै भयो हामी भेट नभएको।
40 वर्षपछि आज साथीहरूसँग भेट हुनुभयो।
साथीहरूसँग भेट भयो। त्यहाँदेखि चाहिँ नि डेली सोध्थेँ म। अनि एक दिन चाहिँ यिनीहरूको घर खोज्दै जाउँ भन्दा जाइँदै बाटो खुनेको छ। फेरि पछि गयो भने त कता पछि जान्छु, फेरि दार्जिलिङको चाहिँ नि जारपट्टि गयो भने त हानै खाइन्छ त भन्छु फेरि। अब खाइन्छ त होइन, त्यहाँ त सोडङ्गे भन्दैन, फाइटर भन्दैन त त्यहाँ तुम्बापोले त। अनि बल्ल बल्ल आएको दे भन्छ अब। अनि त्यसो भयो। अनि हुँदा हुँदै मेरो छोरी बिमार भयो, जस्तै महारानी निस्किँदै थियो दुधेमा, कोरोना आयो। तपाईँको चाहिँ नि के अरे अब सबै गाडी बन्द, बाइकबाट यहाँबाट छोरासँग गएको, पर तपाईँको चाहिँ नि यो मङ्गलबारे बजार छ नि, त्यहाँबाट चाहिँ नि के अरे उकालो जान्छौँ त फेरि त्यही तुम्बापाहरू सुँगुरहरू छन्, बाख्रा छन्, गाईबस्तु छन्, कुखुरा छन्, तुम्बापुमा गाउँमा पुगेछ सायद। सब्जी यति बोकिरहेको छु यहाँ, त फर्के म बोकेर जान्छु भने। अनि कलिङ गरेँ, मलाई त्यो दुईजना मान्छे पठाऊ साइकलमा। अनि हिँड्दा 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 मेबे कोरोनाको सब्जी किगु बाङलाङ भेगले छ नि भन्छ मलाई। अब बोल्नु भएन, अब के थरी भन्यो, मगर हो भने। अब गर्नु के, मगर भइगएँ। नाति दुईवटा आइपुग्यो साइकलमा, दुईवटा साइकलमा आइपुग्यो। तपाईँको एउटा त्यहाँ रहेछ बजार, त्यो दुधेदेखि मुनि सुकुवारी बजार लाग्दो रहेछ, त्यहाँ के चोकको भन्छ ठङडङ होइन,
सुपरे बजार, लालजोडा, लालजोडा त्यो के अरे
ड्याङडाँडा।
के
ब्याङडाँडामा होइन, यताबाट लालजोडा, लालजोडादेखि तल धौले चोक,
धौले चोक,
हजुर हजुर।
धौले चोक।
त्यहाँ फलाइसा रहेछ। गले नि बसे, चुरोट किने खाएँ। अनि चुरोट पनि दिनु मान्दैन त, नानी दिनु यता फ्याँकिदियो भनेर फ्याँकिदियो। मेरो पालो चाहिँ नि पत्ता टिपेर पैसा उता फ्याँकिदिएँ। अनि त्यो ऊ हान्दैछ, कति साह्रो डर छेरुवाहरू हौ भने, मेबे साँचो मुवा भन्छ, अनि सरसरै भन्छ। अब भयो, पैसा फिर्ता दियो, गोजीमा लगाएँ। एक प्याकेट चुरोट 500 रुपियाँ दिएको, अरू गोटा दिएर हालेँ। आइपुग्यो त्यहीँ नै। अनि त्यहाँदेखिसँग कुरा भयो, बाजे हाम्रो बाजे हो भन्नु। अनि एउटाले त भनिगयो, फाइटर बाजे नि भनिदियो। अनि पछि मङ्गाङ साइकलमा हाल्यो, जाउँ बाजे भन्नु हिँड्यो। अब नाम त सुनेको, त्यहाँदेखि कुट्नु त होइन नि, त नाम सुनेको, मान्छे नदेखेको। आक्तम झोक्पे आक्तम झोक्पे, अर्को पनि आउँछ आक्तम झोक्पे भन्छ, साइकलमा चढाएर लगी त गयो मलाई।
अहिले फाइटर बाजेसँग पनि भेट भयो, तपाईँहरूको दौतरी साथी, उहाँले भन्नुभयो धेरै वर्ष 40 वर्ष, लगभग 40 वर्षपछि भेट भयो भन्ने कुरा गर्नुभयो। तपाईँलाई कस्तो लागिरहेछ बाजे?
होइन, यो एकदम के भने अब यो के भन्छ तपाईँहरूको मिडिया,
जी न्युज, भोइस नेपाल।
अब भनौँ अब त्यो जिनिस मिडिया अब अघि तपाईँहरूले पनि धन्यवाद दिन्छु। यसरी हामी 40-40 वर्षमा यसरी आफ्नो हाम्रो फाइटर साथीसँग, हाम्रो चित्र भाइसँग, मसँग यसरी भेट्दा म धेरै एकदम गौरव भएको छु। किनभने पहिला यो सँगै हिँडेको, सँगै डुलेको, सँगै खाएको, सँगै डुलेको, जहीँ जाँदा पनि हामी एकरूपता साथ जान्थ्यौँ, एकरूपता साथ फर्किन्थ्यौँ।
सँगै खाएको।
अब त्यो के भने अब त्यसै त्यस्तै गर्दै चल्दै जाँदा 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 अबसम्म यतिखेर यतिसम्म हामी आइपुगेका छौँ। अब उमेरले पनि हुन त अब मभन्दा धेरै अलिक जेठो हुनुहुँदो रहेछ, हामी त अवस्थाले पनि अलिक उमेरले पनि कम भएको छौँ। पहिला त एक भएर हिँड्थ्यौँ हामी, दारासिङ, किङ कङ, फाइटर, अनि किङ कङहरू पनि दुईजना पो, दुईजना थिए है। तर त्यति प्रायः मैले यता हाम्रो किङ कङसँग चाहिँ त अब सँगसँगै नै हिँडियो। हाम्रो यङयाङ उसको नाम त मलाई थाहा भएन, त्योसँग त्यति हजुर शरण कुमार, उहाँसँग चाहिँ अब त्यति साह्रो घोलमेल गरेर हिँडिएन।
शरण कुमार,
गोलमेल भएन।
हामी तिन चारजना हाम्रो फाइटरजी, म, दारा सिंह, अनि सबभन्दा मेन कुरो त हामी कहीँ हाम्रो चित्रकेटो जहीँ जाँदा पनि हामी एक ग्रुपमा हिँड्थ्यौँ, ग्रुपमा जान्थ्यौँ, बस्थ्यौँ, कुनैको अन्य अत्याचार सुहाउँदैनै थियौँ भनौँ न। अब हामीले त्यो जबरजस्ती हात छोड्ने पनि हाम्रो बानी पनि थिएन। नगरी नहुने ठाउँमा त ठाउँ ठाउँ गरियो भन्नुपर्छ, त्यो त अब ढाँटेर हुँदैन। गरियो त्यो ठाउँ ठाउँमा अब ठुल्ठुलो अब आन्दोलन पऱ्यो भने अब आन्दोलनसँग त भिड्नु पऱ्यो। त्यो स्थिति गर्दा यहाँसम्म आइयो, आज भेट भयो, एकदम मलाई त एकदम खुसी लाग्यो।
तपाईँको सङ्गत चाहिँ कसरी भएको थियो भेट्ने?
हजुर,
फाइटर दारासिङको टिम कसरी भएको थियो? तपाईँले कहाँ भेट्नुभयो?
टिम त अब पहिल्यैदेखि उहाँहरू अब दारा सिंह फाइटर भन्ने चाहिँ अब पछाडि हामी यस्तै बजारमा धान नाचो जाँदा मेलापातमा घुम्दा अब भेट भयो, हाम्रो परिचय भयो, नाताकोता केलायौँ, अनि आफ्नै आफ्नै परियो, अनि हामी एकरूपता जाने है भन्ने हाम्रो सबैको सहमति भयो।
मेलापात है।
अनि
त्यो बेला तपाईँहरूको पनि छुट्टै आफ्नै एरियाको महल पनि थियो, अर्कै छुट्टै थियो।
माहौल पनि थियो भनौँ न। हजुर, तर अन्तिममा जोडियो हामी।
अब सबैले अब जोडियो। अब विदेशी अब नामहरू हुने गर्छ नि त, किङ कङ फाइटर दारासिङहरू भन्दाखेरि त्यतिखेर तपाईँहरूको टाइगर भएको भए पनि जोडिन्थ्यो होला, जोडिन्थ्यो। अब विशेष गरी अहिले दारासिङको नाम रहनु र आजसम्मको उहाँको यादगार रहनुमा तपाईँहरूको आफ्नै टिमको साथीभाइको ठुलो भूमिका रहेको कारणले गर्दाखेरि उहाँको पनि नाम रह्यो होइन। र आज 40 वर्षसम्म पनि तपाईँहरू भेट हुनुभयो, फाइटर बाजेहरूसँग भेट हुनुभयो। अब मान्छेले अलिकति युनिक नाम मात्रै, अलिकति अहिले त बच्चा बच्चालाई पनि युनिक नाम राख्न थालेको छ नि त अहिले, होइन त? त्यतिखेर चाहिँ अब अलिकति दारासिङ फाइटर दारासिङ भनेपछि यो अब पछिसम्म पनि यो नाम त रहि नै रहन्छ। अब त्यसको पछाडि अब तपाईँहरू अब सिंहदेव देवी अब लिम्बू, यता चित्र कुमार लिम्बू, उहाँहरूको पनि टाइगर जेम्सहरू भएको थियो भने होइन हुन्थ्यो। तर त्यहाँ तपाईँहरूको पनि छुट्टै आफ्नो एउटा माहौल, छुट्टै तपाईँहरूको पनि त्यहाँको रहनसहन होइन, त्यहाँको फौदारी, त्यहाँको छुट्टै एउटा साहसी, त्यो अवस्थाको टिमहरू पछि एकै ठाउँमा भेला भयो, भेला भयो तपाईँहरू।
अनि दारा सिंह चाहिँ पहिला नाम प्रख्यात भएकै त दारा सिंह भन्ने चाहिँ फाइटर चाहिँ भनेको चाहिँ किन फाइटर भएको कारण चाहिँ त्यसको म भनिदिन्छु तपाईँलाई। छिटो
ए अँ
यो पहाडमा कुद्छ नि त्यो सानो के लोथर्के के होइन, त्यो कहाँ पुग्छ कहाँ पुग्छ त्यस्तै हो उहाँको।
अँ अँ स्वभाव होइन, ह्याबिट पनि फुर्तिलो।
सब अब हामी सधैँ यहीँ दुईजना छँदैछौँ यहाँ दुईजना होइन।
ए अँ अँ
केर्खामा हाम्रो त्यहाँ लाउतीहरूले एट्याक गर्ने हामी दुईजना मात्रै छौँ,
अँ
हामी मात्रै दुईजना मात्रै छौँ।
अँ
तिनीहरूले कहाँ कहाँ भेला भएर यिनीहरू दुईजनाले कुट्नुपर्छ भने उनीहरूको हिम्मत रहेछ, सल्लाह रहेछ भनौँ न। सोध्दा मलाई चुप लाएर बस है, म अब यिनीहरूले ठिक पार्छु भन्ने भयो। उनीहरू यसरी सबै फाइटर र हामीले घेरा गरेर बसेर राखेको छ, दुईजना बिचमा छौँ हामी, तिमी चुप लाएर बस भन्यो फाइटरले। यहीँ हुनुहुन्छ अघि, अब कुट्नु आँट्यो, फाइटर मुनि बस्यो, उनीहरू कुटाकुट उनीहरू आफै आफै कुटाकुट, अनि फाइटर त पर पो पुगिरहेको छ। हो के सम्झना छ त्यो फाइटरजीले पनि सम्झना हुनुपर्ने, हामी दुईजना थियौँ।
पहिला ताल हेर्नुपर्छ क्या, अनि ताल हेरेपछि उसको साथीले आफै धुतो बनाउँछ।
हौ साथीहरूले कसरी पो नाम राखेछ हौ, है के छ हौ साथीहरूको कला भनेर विचार गर्दाखेरि त्यो घटना देखेपछि हो कि क्या फाइटर भन्ने
होइन फाइटर एकदम फाइटर, मैले त्यहाँदेखि चाहिँ म पत्याएको मान्छे त्यहाँ।
त्यहाँदेखि पत्याउनु भयो।
मेरो चित्र प्रसाद शर्मा, शिव 87 8 नम्बर, डुणामारी विकास माङजाबुङ टोल।
हजुर, डुडामारी 37 सालदेखि उताको आज अब 40 वर्ष साथीको मृत्युपछि तपाईँहरू सबै एकै साथमा हुनुहुन्छ। कति साथीहरू त बितेर जानुभयो, रहेको साथीहरू आज तपाईँहरू तीन भाइ तीन दौतरी साथीहरू यो समयमा भेला भइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
त्यसमा मलाई पनि धेरै खुसी छ। र दाइ र फाइटरहरू चाहिँ 40 वर्ष रहेछ, तर हामी फाइटर र म चाहिँ बिचबिचमा भेट भइरहन्थ्यौँ, कार्यक्रममा बेला बेलामा भेट भइरहन्थ्यौँ।
ए बेला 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 बेलामा। ए
हाम्रो त्यत्रो लामो समय होइन, अहिले 5-6 वर्ष जति भयो होला उहाँ पनि भेट नभएको। हामी चाहिँ बिचबिचमा भेट भइरहन्थ्यौँ।
त्यस्तै भयो होला।
अन्त मैले अब कुरा गर्थेँ, अन्त तपाईँ पनि जीवित पो रहेछ, म त तपाईँ सकिनुभयो जस्तो लाग्यो भन्थेँ म, तर कहाँ जान्छु र भनेर उहाँले हिम्मत कसेर हाम्रो बिचबिचमा भेट भइरहन्थ्यो।
अब कति साथीहरू त बितेर जानुभयो होला होइन, अब सम्पर्क पनि छैन।
गइसक्यो सम्पर्कविहीन।
अब आसपासमा सम्पर्क भएको यसो सुन्दाखेरि अब छिमेकीमा फल्ना त जीवित छन् है, फल्नाहरू बाँचेका छन्, साथीहरू एक दुईजना त रहेका छन् भन्दा कहिलेकाहीँ भेट्न जाउँ जस्तो पनि हुन्छ होला।
भेट्नु जाउँ भन्दा पनि अहिले बाटोघाटो उहाँ फाइटरजीले भनेको जस्तो बाटोघाटोहरू धेरै बनियो। म धेरै पटक यहाँ उहाँको घरमा लामो ठुलो अर्को घर थियो, त्यो बेला आएको थिएँ र बाटो अब कालो रोड बन्यो, बिर्सियो।
हजुर।
अब जाउँ जाउँ त लाग्छ, अब भेट्नु, अब त हामी बिचबिचमा भेट भइरहँदाखेरि उहाँ चाहिँ जीवित रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो अहिलेसम्म। अन्त उहाँ चाहिँ अब त्यो जुन किङकङ भनियो नि पथरीमा बस्ने, त्यो पनि अहिलेसम्म जीवित, अब मरेको आफूले नदेख्दा त जीवित छ नै जस्तो लाग्छ।
जीवित छ जस्तो लाग्छ।
त्यसले गर्दाखेरि उहाँ फाइटर त अब तपाईँले अघि एकपटक दाइले सिंह विक्रमले सोध्नुभयो नि कसरी सम्पर्क भयो भन्ने कुरामा चाहिँ उहाँहरू त नाम चलेको त्यसै दारासिंह त्यसै फाइटर, उहाँहरूको ग्याङ त दुनियाँले नामै सुन्दा डराउने। अब हामीहरू पनि त्यो जमिएर बसेको ठाउँ हामी उहाँहरूलाई अलिक नटेर्ने, ठ्याक्कै मेला हाटमा बजारमा चिन्जान नहुँदा नटेर्नेपछि उहाँले पनि सोधी खोजी त गर्थ्यो, यी यिनीहरू कहाँको भन्दाखेरि फल्ना ठाउँको, फल्ना हो भन्दाखेरि दारासिंहले पनि अलिकति घमण्डी ग्रुप मिलेको साथीहरू चाहिँ हात लिनु खोज्यो, उहाँले नै हात लिएर भनौँ साइनो केलाइयो।
टाइगरहरू भएको भए नटेर्ने। ए
अब दारासिंह आफन्तमा परियो, अन्त उहाँसँगै जस्तै घमण्ड गर्ने मान्छेहरू चाहिँ साथ लियो भनौँ न।
आफन्त आफन्त पनि पर्यो।
मैले जानेको कुरा चाहिँ उहाँ अब स्वर्ग माइला दाई पनि दाईहरू पनि नाम चलेको, अब कसैसँग अब त्यतिखेरको अवस्थामा मूर्खताको जुग थियो,
साहसीको
साहसीको मूर्खताको जुग 35-36 सालभन्दा अगाडि, 40 सालभन्दा अगाडि, 40 सालसम्मै भनौँ न, 35-36 सालमा अलिक मूर्खता, 32-33 साल अब झोडा क्षेत्र हो। झोडा क्षेत्रमा जसले फाड्नु सक्छ, जसले आफ्नो शक्तिभक्ति राजाको त्यत्रो राजाको नियम लागू भएको थिएन।
झोडा फाड्नु पर्ने।
अब शक्तिभक्तिमा झोडा फाँडियो। माई पश्चिम र त पूर्व हामी भूपू सैनिकहरूले खोलेको भएको हुँदाखेरि शक्तिभक्तिमा थियौँ। उहाँहरूले जमाएर यो केर्खा पेल्टीमारी किपट यही एरिया भनौँ न, उहाँहरूको नाम सुन्दै मान्छे डराउँथ्यो। त्यसले गर्दाखेरि उहाँहरूले केही नगरे, मान्छे नमारे नकुटे पनि दारासिंह आयो है, फाइटर आयो भनेर नामबाटै अलिकति बेग सर्थे।
भनेपछि हजुर। ब्याक सर्थे।
त्यसले गर्दाखेरि उहाँले पनि जमायो। अब पछिबाट हामी टिम मिलेर गयौँ, झन् बलियो भयो, झन् बलियो भएर गयो। अन्त हामी एकसाथमा हिँड्थ्यौँ। अब हामी कुन बेला चाहिँ एकसाथ रह्यौँ न भन्दाखेरि हाम्रै जमातले त्यो माई मेला पनि निचोरेको जस्तो लाग्यो। हामीले त्यो अवस्था आउँछ जस्तो लागेन। अन्त तित्रभित्र कोही पारिपट्टि जाने, कोही उँधोपट्टि जाने, आफ्नो किसिमले मनोमानी धान नाच्ने, त्यो अवस्थाले गर्दाखेरि हाम्रो दारासिंह जस्तो नाम चलेको नेपालकै दारासिंह, त्यो बदमासी नै गरेर दारासिंह भएको पनि होइन, इमान्दारिता पनि थियो, सँग साथीसँग मेलमिलाप पनि थियो, इमान्दारिता थियो।
साथी गुमाउनु पर्यो।
तर हाम्रो जुन माई मेलामा त्यो दुर्घटना पर्छ र कसैले त्यस्तो इगो गरेको छ भन्ने हामीले लागेन। हामी त्यो लागेको भए, हामी कोही कसैजनाले त्यो लागेको भए हाम्रो ग्रुप छुट्टिने पनि थिएन, त्यो दुर्घटना हुने पनि थिएन।
थिएन।
मलाई लागेको कुरा चाहिँ हामी त्यो माई मेलामा, हाम्रै मेला त हो, हामीले लगाएको, हामी नै बजार समिति छौँ, हाम्रै अगुवाईमा लागेको भएकोले गर्दाखेरि त्यो दुर्घटना निम्तिन्छ कि जस्तो मलाई लागेन। र साथीहरू सबैले नलागेर आफ्नो आफ्नो अब त्यो मेलामा भेला हुने त के त भन्दाखेरि धान नाच्ने, तरुनी समाउने, अब हाम्रो परम्परागत त्यसरी छरिएर बसेकोले गर्दाखेरि जुन मार्ने नियत गर्ने मार्नेहरूले चाहिँ त्यो झुक्क्याएर उहाँले एक्लो बनाएर दुर्घटना भएको मात्रै हो। दारासिंह इमान्दारिता थियो।
इमान्दारिता थियो।
कसै
दारासिंह तपाईँले भन्दै गर्दाखेरि दारासिंह एउटा साहसी बलवान मात्रै नभई त्यो बेलामा फौजदारीको समयमा त्यो बेलामा झोडामा जङ्गल फाँड्ने र बस्ती बसाउने क्रममा जो बलवान अलिकति साहसी छ, जो अलिकति त्यहाँ देख्दाखेरि यो चाहिँ अलिकति मूर्ख मूर्ख जस्तो छ, अलिकति बहादुरी छ भनेपछि दारासिंहले त्यस्तो साथीभाइलाई चाहिँ एकट्ठा मिलाउने काम गर्दो रहेछ टिममा,
एकरूपता
एकरूपता मिलाएर चाहिँ जानुपर्छ भन्ने चाहिँ रहेछ।
कुनै ठाउँमा चाहिँ अलिकति ग्रुप दह्रो भएको सँगसाथी भयो भने ती साथीहरूले पनि हामी एक ठाउँमा बसौँ भन्ने उसको सोच भएको मान्छे जस्तो लाग्छ। किनभने उहाँ यो जुन कमल गाउँपालिका अहिले 2 नम्बर वार्डमा बसोबास उसको परिवार छ र त्यहाँभन्दा पनि अगाडि उहाँहरू सट्टाबर्नामा आएको यहाँ।
हजुर।
उहाँ त्योभन्दा अगाडि पेल्टीमारीमा बसोबास गर्दाखेरि पनि म त्यही घरमा पनि पुगेको छु। म त्यहाँ चपेटी भन्ने मेला लाग्थ्यो, हो चपेटी मेलामा जाँदाखेरि चाहिँ उहाँले म आङदेम्बेमाको छोरा र उहाँको जेठी श्रीमती आङदेम्बेमा भएको नाताले हो कि होइन भन्ने उसलाई पनि शङ्कात्मक थियो। त्यसले गर्दाखेरि उसैको घरमा लगेर त्यहाँ भेटघाट गराउँदा सानीमाले मलाई चिन्यो। मेरो आमा एकै ठाउँ, उहाँको र दिदी बहिनी हो, त्यसले अंशराङको।
आङसराङको
त्यसले गर्दाखेरि उहाँको बारेमा चाहिँ उहाँ यहाँ सरी कमल गाउँपालिका 2 मा सर्नुभन्दा अगाडि माथि चुलाचुली गाउँपालिकामा गाउँ पञ्चायत थियो भनौँ न, त्यतिखेर कति नम्बर वार्ड थियो ठ्याक्कै मलाई थाहा छैन, चपेटीमा
गाउँ पञ्चायत थियो, त्यो पनि मलाई पनि थाहा छ।
3 नम्बर हो।
3 नम्बर हो।
हो त्यतिखेरदेखि थाहा भएको कुरा हो। उहाँको त्यस्तो बदमासीपन थिएन।
बस
अब आफै जाइ नलाग्ने आइलाग्यो भने चाहिँ पक्रेर भुइँ छोडेर पनि उचाल्थेर राख्थ्यो, त्यतिको बलियो चाहिँ भनौँ न।
बोल्यो भनेपछि अहिले दारासिङको कुरा जुन गर्दै हुनुहुन्छ नि तपाईँले गर्दै हुनुहुन्छ, मान्छेले लालछना लगाउने होइन, कुरा काट्ने, त्यो बेलामा त साहसी बलवानहरू भनेको त साँच्चै भन्नु भने मानव बस्ती मन्त्री जस्तै हो।
अहिलेको मन्त्री जस्तै हो
र अर्को कुरो मानव बस्ती बसाउने उहाँहरू त ठुलो अभियन्ताहरू जस्तो भयो त।
अभियन्ता।
किनभने अब जो जसले रुख काट्न सक्छ, झोडा फाँड्न सक्छ, साहसी बहादुरी हुन सक्छ, उसले त हजारवटा बस्तीहरू बसाउनको लागि योजना बनाएको हुन्छ नि त होइन।
हो, त्यो तयारीमा चाहिँ थियो।
तपाईँहरू भनेको त साहसी हुनुभयो नि त, अभियन्ता।
हामी झोडाकालमा आएको, हामी सानै अवस्थामा पनि फाइटर जीवित छ, उहाँकै दारासिंहकै आफ्नो साथी, दाहिने साथी भनौँ न, दाहिने हात दाहिने साथी, उहाँलाई चिनजान मलाई चाहिँ कहाँबाट भयो, अलिक विश्वास गरेँ भन्दा उहाँ त इन्डियन लौरे पनि हो, उसले त्यत्तिकै चर्तीकाल फुर्ती मात्रै देखाएको कि भन्ने जस्तो व्यक्तिगत लाग्यो। तर हामीले 37-38 सालमा होला पटुवा यहाँ झोडा क्षेत्रमा नहुनेले पनि 50 मन जति पटुवा बनाउँथ्यौँ, अन्त हुनेले 100-150 मनसम्म बनाउन सक्थ्यो। जुट विकासले लिँदाखेरि हामी किसानलाई धेरै दुःख दियो, 7 दिन 15 दिनसम्ममा पनि तौली दिएन।
दुःख।
त्यो अवस्थामा यही फाइटर यहीँ जीवित छ, फाइटरले काँटा साँटा सबै काटिदिएर उसले त्यो तार 5 फुट आएको थियो, त्यो नागेर वारिपट्टि पुलिसले खेदाएर ल्यायो, वारिपट्टि यो रातुवा खोलाकै वारिपट्टि आएर लु आऊ लु आऊ भनेर हात हल्लाएर भाग्ने। अन्त फाइटर मानेको मैले, किन छिटो
तपाईँले पनि विचार गर्नुभयो फाइटर कसरी भएछ।
हामी फाइटर कसरी भयो त, फाइटर नाम मात्रै हो कि काम पनि हो भन्दाखेरि काम पनि रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ देखेको।
ए अनि तपाईँहरूलाई नि
हामीले पनि पटुवा कम्ती 50 मन जति लगेको थियो।
जस्तो तपाईँहरूलाई पनि अनि उहाँहरूले यसरी फाइटर राख्दाखेरि हाम्रो पनि यसो नाम राख्नुपर्छ भन्ने यसो दाजुभाइ भाइमा त्यो ठाउँमा अब त्यो बेला ठाउँ अड्डा जमाउनु भएको त्यस्तो सोच आएन तपाईँहरूलाई?
सोच आयो, तर उहाँहरूले केही न केही फाइटर जति नभए पनि केही केही पछिमा आँटी थियौँ होला, अन्त साथी लियो होला भनौँ न, जमघट जम
साथीको इमान्दारितालाई तपाईँहरूले कायम गर्दै तपाईँहरूले अर्को नाम राख्नु चाहनु भएन, उहाँहरूलाई साथ मात्रै दिनुभयो।
हामीले चाह्यौँ न। अब त्यो कुरामा दारासिंह र फाइटरले हाम्रो मूल्याङ्कन के गर्यो उहाँहरूले सोध्ने कुरा हो।
आँटी थियौँ, सासी थियौँ कि फेतलो थियौँ कि, यो कुरालाई चाहिँ मूल्याङ्कनमा चाहिँ फाइटर जीवित छ। उहाँले सोध्नु
ए ल म यता उहाँहरूलाई ल त्यही त अब दारासिंह अब
के थियो?
अब त्यतिखेर एउटा कुरा हाम्रो मङजाबुङपट्टिको साथीहरू यो सोदङ्गे भयो, उसको दाजु
फाइटर तपाईँहरू हजुर
उपेन्द्र शर्मा।
उपेन्द्र, अनि यो भयो जति पनि त्यहाँको साथीहरू, म त्यहाँबाट रातुवाबाट हाम फाल्दाखेरि गोली त लाग्यो लाग्यो। अब त्यहाँबाट गर्दाखेरि साथीहरूले जुन अहिले भन्यो, तर जति साथीहरू छ हाम्रो ग्रुपमा कोही कसैको मनमटु पनि हुँदैन, कुमानको लेङसिङ बाबे भन्थ्यो है, गाङटोङ भन्ने हुन्छ नि।
तपाईँलाई
तर त्यो दिन मात्रै उहाँले देख्यो, किनभने त्यो बाहुन त बारकोटेकै हो हिर्का झारेको त, उता रसी ससी छर्लाम छुर्लुम त्यो काँटाको छर्लाम छुर्लुम परे मेटेका बोकेर उडेको ढङ्ग पुलिस आउँछ, आइज त आइज, छिटो आइज भने नि, छिटो आइज छिटो आइज।
काँटाको जम्मै काटिदियो।
बाजे उहाँ साथीहरूको बारेमा हजुर
अनि त्यसले गर्दाखेरि यो साथीहरूले जतिसुकै गर्दा पनि हामी हाम्रो ग्रुप चाहिँ नराम्रो वचन थिएन कदापि। हौ भनेपछि हौ भनेपछि सक्यो, हाम्रो कामै त्यति। हौ किन ढिलो भयो, छिटो बेला हुनुपर्ने, त्यति नै थियो हाम्रो। किनभने एक नम्बर हाम्रो दैने यो सोदङ्गे र उसको दाजु, यो तिनजना दाहिने हात उता मङजाबुङपट्टि, अनि यता त्यो टाले कान्छा त उसको मामा हो नि त, मामाहरूसँग पनि झगडा पऱ्यो साथी, उनीहरू पनि अहङ्कार गर्ने, ऊ पनि नटेर्ने दार्जिलिङ पनि, ऊ मामा नभन्ने उनीहरूलाई भान्जा नभन्ने। अब अलिकति झम्टामा अलिक धेरै तल बोलाचाल त्यति राम्रो भएन बजारमा पनि। अनि त्यो मात्रै नभएर त्यो काङ्ग्राङ्गेको ससुराली के अरे त्यो उयो फागुमा नै हो नि, होइन,
फागुमा नै हो
फागुमा नै हो नि, खलम्बेको उसो बुढीको माइती
त्यो आङदेम्बेमा।
अङ्ग्रेजीमा, तिनीहरूसँग पनि अलिक मिल्दैन थियो। र पनि मैले भने दार्जिलिङले हेर आफ्नो भनेको हेर, भान्जा मामा श्राप बोलेको लाग्छ, त्यसरी गर्नु हुँदैन भने। म त किनभने उहाँ ड्युटी बस्दाखेरि पण्डितले सुनाएको कुराहरू त याद भयो नि त, मामाले सरापेको पनि लाग्छ, भान्जाले सरापेको पनि लाग्छ भनेर। यी कुरा भन्दाखेरि कुमाएको हाम्रो उसलाई सिंह भन्छ अब भन्नुहोस्। तर पनि सम्झाएर पनि ऊ पनि राम्रै भयो। त्यतिकै त्यतिकै अहिलेसम्म यत्रो वर्षमा आज यो टेलिभिजनमा हाम्रो साथीहरूलाई ल्याइदिनु भएको र सँगै राखेकोमा बहुत धन्यवाद तपाईँहरूलाई, कोटी मेरो धन्यवाद यो। किनभने ऊ तन्किन्थ्यो पे उभे भन्थ्यो सक्यो, अब कसै कपुमा पे उभे सक्यो, अब मैलाने भए पो जानु, यतै पुऱ्यो भने कताबाट आउने होइन। अनि मैले भने मैमा चाहिँ नि जुन चिज तेरो हतियार बनाउनु छ नि तल फ्याँक्नु, म माथि समातेर माथि फ्याँक्छु, आगो लाउने बित्तिकै फ्याँक्दैछु माथि, त्यति हिम्मत छ अझै पनि।
त्यही त अब उहाँ साथीहरू कस्तो हुनुहुन्थ्यो स्वभावमा, उहाँ साथीहरू पनि थोरै अब यता अब
हजुर
उतापट्टिको लाइनमा नि अब उहाँहरूको पनि
हजुर, उताको लाइनपट्टि हाम्रो साथी एकदम राम्रो, हामी एक इमान्दारी,
इमान्दारी साहसी पनि हुनुहुन्थ्यो होला
साहसी मात्रै नभए इमान र साहसी बराबर थिए दुइटै हाम्रो ग्रुपमा चाहिँ।
बराबर।
जुन यसो मिनोनेन भनेपछि त्यो कुरामा
दुई मत नहुन्थ्यो।
दुई नम्बर नहुने।
बन्द, केबी निसेबी निसे हौ, फेरि सोच्नुले सोच्नु पऱ्यो नि त, एकैचोटि हात पुर्नु भएन, नाता कोता पर्छ कि भए के पर्छ कि। यही कुरामा चाहिँ अलिकति अगुवा थिएँ म। जब चाहिँ निउँ खोज्छ सिङ जोड्छ भने त्यो खेरो गो भन्दा हुन्छ फेरि, त्यसले मलाई कार्टस लाग्ने वाला छैन, छुरी रोपस लाग्ने वाला छैन, डन्ठाले लाग्ने वाला छैन, के गर्दा पनि हुँदैन मलाई। अब यसले गर्दाखेरि यो दुई साथीले अहिले 40 वर्षसम्म आजको जुन हाम्रो भेटघाट जुन भयो, भगवानले रक्षा जाउँ ल, तिन भाइ जिउँदैछौँ, कहिले पनि गरिब छु भनेर नबस्नु, अनि कहिले पनि म काम सक्दिनँ गर्दिनँ भनेर नबस्नु। आफ्नो जिउको एक्सर्साइज हुन्छ, आफ्ना चाहिने शरीरलाई आफैले ठिक गर्नुपर्छ, अर्काले ठिक गरेर हुँदैन। मेरो चाहिँ सन्देश यो मेरो दुईजना साथीलाई।
त्यही हो, त्यही हो।
अनि म अब भोलिदेखि सुरु गर्छु रनिङ,
अझै
रनिङ सुरु गर्छु। त्यसले कति एक हप्ता दुई हप्तामा कति मलाई चाहिने त्यसलाई
स्वास्थ्यले ठिक गर्छ।
स्वास्थ्यलाई गर्छ भन्दाखेरि उता रोग त छैन, भरे चाहिँ के कुनै चिज रोग पनि हुनसक्छ।
रनिङ गर्नुपर्छ नि एक्सर्साइजको लागि,
त्यसले गर्दाखेरि त्यसले पनि मध्यनजर राख्छु। र एक दिन तेरो दुईजना घरमा म टाइम
म लिन आउँछु।
हुन्छ नि।
तर फोन गरेर मात्रै नि, यहाँ दुनियाँभरको लफडा हुन्छ, गाई एउटा हेर आफै त्यो एक्सर्साइज गरेको म
फोन गरेर मात्रै
आठ कि सातवटा बेची पठाएँ बक्सीले गर्दा। अब बक्सी भन्यो भने अहिले पुलिसले लगिहाल्छ।
लगिहाल्छ।
अब दाबे दाबे अहिले गोठबाट चाहिँ सिमिटी ढले तल राखेको छु, दुध राम्रै दिँदैछ।
ठिक छ, गर्नुपर्छ नि।
अब हेर्नुहोस् त, यसले गर्दाखेरि एउटा यो देश भनेको बोल्नै नहुने स्थितिमा छ। अब हो कि भन्नुहोस् त, देवारी छैन भन्छ, भूत छैन भन्छ, भूत्र छैन। मान्छेले अहिले पैताले चाहिँ थिचे, नत्र यो बाटो हिँड्नु सकिँदैन। मुलकोटा होइन, त्यहाँबाट च्यानहरू जम्मै निकालेर राँको बालेर हिँड्छ, त्यहाँ त्यो पैनी बोरी अब भयो, त्यो पनि हराइहाल्छ त, घरै घर बिजुली होइन।
राखे भूत भन्थ्यो नि, राखे भूत।
थियो नि त्यतिखेर
त्यसले गर्दाखेरि यो चिजबाट चाहिँ नि मेरो साथी दुईजना र हाम्रो पत्रकारहरू तिनजनालाई बहुत धन्यवाद। हाम्रो दार्सिङ किङकङ दुईजना थिए, अब सोलङ्गे माइला फाइटर, यता के अरे तेरो नाम
चित्र शेर्पा।
चित्र प्रसाद शेर्पा हौ,
चित्रप्रसाद शेर्पा होइन, चित्र त पहिला त लेडे लेडे भन्थ्यो, लन्दा अझै लन्दामा भन्छ, छिटो लन्दा भन्छ, टेङमा लन्दा भन्छ। त्यो चाहिँ बोल्ने चाहिँ खलम्बे भयो, अन्त लेडा लन्दा तिमी अनि तिमीले भन्नु ए तिन भन्दैछ भन्यो। त्यस कारणले एउटा कुरा यसरी विशेष गरी काम पनि गर्छौँ हामी साथी साथीमा।
यदि तिनजनामा स्वभाव चाहिँ कस्तो कस्तो छ तपाईँहरूको स्वभाव तिनजनामा? अब उमेर दौतरीमा नि स्वभाव कस्तो छ तिनैजनाको?
स्वभाव हाम्रो तिनवटाको एउटै खालको छ, म यति चाहिँ अन्दाज गरेको छु, एउटै छ हाम्रो स्वभाव, उसको पनि उसको पनि मेरो पनि स्वभाव। साथीलाई नाइ नभन्ने, वचन नकाट्ने। हामी जाइ भेट्छौँ कहिले कहिले, के अरे मिटिङमा भेट हुन्छु, बेटामोड मिटिङमा जान्छु, त्यतिखेर भेट हुन्छ। अब त्यतिखेर पनि कहिले भेट मेरो त कपो वातावरण भन्छ, फाइटरै भन्छ, हट त मिटिङ भन्यो गाङ्गा ल, अब भेट हुन्छ हाम्रो पनि। तर उहाँसँग चाहिँ भेट नभएको। दिनमा कहिले साथीहरू आउँदा उसको नाम चाहिँ दिनमा दुईचोटि आउँछ, तर भेट हुँदैन। तेरो नाम दुईचोटि हुन्छ। जब मणिकुमार मऱ्यो त्यहाँदेखि तेरो नाम पनि हरायो। अब भन्ने मान्छे नै छैन, अर्को अर्को भनिहिँड्नुपर्छ।
अलिकति उहाँ चाहिँ त्यति बोल्नु हुन्थेन होला, तपाईँ बोल्नुहुन्थ्यो उमेरमा, तर अलिकति सोच्नुहुन्थ्यो होला।
बोल्थेँ धेरै सोचेर।
सोच्नुहुन्थ्यो जस्तो लाग्यो। अलिकति यसो बुझ्नु यता छटपटक चाहिँ तपाईँ हुनुहुन्थ्यो होला त्यसरी होइन?
अलिक छिटो
अलिक छिटो, अनि अलिक फुर्तिलो चाहिँ तपाईँ हुनुहुन्थ्यो होला।
फुर्तीमा त 500 जनामा कसरी पो सक्यो र त्यो पशुहाटमा को को थियो काट्ने? अब यसो लाइन राखेको छ, यताबाट छिरो यता छिरो यता छिर्नु पर्ने 500 जनाबाट भए त मैले नै दिएँ नि घुरेर आएर
ए घुमाइवरी
जम्मै 500 जना।
अरे छिटो, अति छिटो।
फुर्ती मात्रै हो।
छिटो।
पावर पनि त्यतिखेर त ठिक थियो नि त, साह्रै मोटो पनि होइन, ठिक्कको थियो, तर कति फुर्ती, एकदम डेन्जर।
होइन त्यो
उहाँहरू
होइन भनौँ न 5 फिट त चटचटी,
5 फिट चाहिँ सुई नाङ्गेर, मतलब यो जुन यो रुखको हाँगा देखिएको छ नि पछाडि, यतिको नै सुई।
5 फिट नाङ्थ्यो,
यति त योभन्दा अलिक अर्को पनि नाङ्थ्यो, साधारण होइन त।
होइन, यो त साधारण
योभन्दा अग्लो पनि नाङ्लो हुन्थ्यो।
नाङ्थ्यो भन्दा अघि भने नि त्यो
साधारण
अँ अँ
जुट विकासले हामीलाई हाम्रो पटुवा नलिएर धेरै दिन 6-7 दिन भइसक्यो हाम्रो ननाप्ने, उसको आफन्तको मात्रै अगाडि बढाएर नाप्ने।
अँ
होइन, घुस दियो नि
त्यो बेला चाहिँ उहाँले त्यो काँटा साटा पनि सिद्ध्याइदियो, अन्त उसको पटुवा छोडिदियो।
अँ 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 अँ
पछि हाम्रो भनेर निकाल्यौँ, उहाँको पटुवा हाम्रो भनेर निकाल्यौँ। त्यो बेला चाहिँ देखेको उहाँ फुर्ती थियो, फुर्ती जाँगरिलो अहिलेसम्म पनि 80 वर्षको उमेरमा
फुर्ती। अँ अँ जोस र जाँगर अझै पनि छ।
छ। अब हाम्रो भेटघाट भइरहन्थ्यो। यो 5-6 वर्ष चाहिँ भयो होला, 5-6 वर्ष 1-2-3 वर्ष भेट नभएको, हाम्रो चाहिँ भेट भइरहन्थ्यौँ
त्यस्तै भयो होला।
पछि त्यो उमेरमा नि तपाईँहरू एकअर्काको अब साथीहरूको घरमा गएर बस्ने सुत्ने, खाना खाने, घुम्ने त्यस्तो भयो कि भएन?
कार्यक्रमहरूमा। हाम्रो त्यो बेला अब सबै धनी मनी आफ्नो लिम्बूको स्वभाव आफ्नो आफ्नो घमण्ड थियो, आफ्नो आफ्नो घमण्ड हो।
अँ अँ अँ
अब अरू जस्तो भए त जाने बस्ने, अब ठ्याक्कै भेट हुने, के काम गर्नुपर्ने गर्ने हो, अन्त भरे ल है केही म बेगे आइ म बेगे, आफ्नो आफ्नो घमण्ड थियो।
अँ अँ
अब जग्गा जमिन धेरै थियो होइन, उहाँकै यहाँको 10-12 बिघा थियो, मेरो 10-12 बिघा थियो, उहाँको 10-12 बिघा थियो।
ए अँ अँ
अब धनको सम्पत्तिको एउटा घमण्ड पनि आफ्नो लिम्बूको स्वभाव पुरा गऱ्यौँ हामीले।
ए साथीको अँ अँ
जाने खाने बस्ने भन्दा पनि भेटघाट हुँदा खाने, हात मिलाउने, राम्रो त्यो दिन त्यो रात बिताउनु पर्छ भने राम्रै बिताउने, तर जाउँ यसो भन्दा चाहिँ घमण्ड हुने, अब लिम्बूको स्वभाव त हो,
आफ्नै घरमा आएर सुत्ने, घमण्ड भन्दा पनि राम्रो एउटा संस्कार पनि हो नि त्यो त।
सुत्ने बस्ने संस्कार त्यस्तो हाम्रो थियो।
अँ
उहाँहरू म चिन्दा जस्तो 36 सालमा उहाँ चाहिँ काङ्ग्रेसमै थियो हाम्रो फाइटरजी, हाम्रो काका दारासिंह केरुङ चाहिँ निर्दलमा लागेको थियो पञ्चायत व्यवस्थामा।
अँ
उहाँले 36 सालमा त्यो दमक नगर र अर्थात् नगरपालिकाले एउटा कार्यक्रम बिर्तामोडमा बनाउनु र 14वटा 15वटा गाडी लिएर आयो। हामी पनि त्यहाँको राजा, अब त्यही ठाउँको घमण्ड गर्ने, हामीले तयार गाडी रोकिदियौँ, भरे दारासिंह र फाइटरहरू निस्केर हाम्रो गाडी चाहिँ जानु देऊ भनेपछि साथीहरूको समझदारी आयो, हामीले छोडिदियौँ।
अँ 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 अँ
उहाँहरू नभएको भए त्यो गाडीहरू हामीले जानु दिने थियौँ न, दारासिंह र फाइटर नभए।
अँ अँ तर
उहाँले नै निकालेर लगेर उहाँहरूको कार्यक्रममा सफल बनाएर आउनुभयो।
अँ
हाम्रो अब साथीहरूले लिएर आयो, साथीहरू छन् भनेर हामीले छोड्यौँ, त्यहाँ हामीले जानु दिने थियौँ।
अँ
डुडामारीबाट पूर्व के अरे बिर्तामोड कार्यक्रममा पुग्नु दिने थियौँ हामीले चन्द्रले।
होइन, यसो भयो नि, त्यो त्यतिखेर भयो नि, दार्जिलिङै भन्यो जा सम्झ त्यो हाम्रो साथीहरूलाई, उनीहरूको कार्यक्रम उनीहरू गरोस्, हाम्रो कार्यक्रममा जानुपर्छ भन्यो।
अँ
अनि ल भयो। यत्रोको त्यतिखेर त अनि उहाँ के अरे तपाईँको काँटा पुलमा चाहिँ पारिसम्म एउटा खुकुरीले खेदाएको, त्यही दिनै तल बिर्तामोड माथि बोट काटेको, अब त्यत्रो अग्लो उठेर त्यही दिनै मलाई रिस उठ्यो। कसरी भन्दाखेरि आफ्नो आफ्नो गरौँ न होइन, किन चाहिँ उ भने भन्दा त थालीको पर्वत बन्दुक ताक्छ त, बन्दुकले उता त्यसले हान भन्छु फेरि उल्टै त्यसले हान त्यसले कुद्दा त नजिकै भयो, फर्किँदा मेरो तेल निस्क्यो, त्यो उकालोमा दुईपट्टि रुख छैन त्यहाँ बसेँ, फेरि लिनु आयो 8-9 जना, छिटो जाउँ भन्यो। फेरि माथि त्यो बस पाराको उसमा भाषण गर्दैछ एउटा कहाँ धुलाबारीको आइमी हौ बाहुनी, छिटो आऊ फाइटर भन्यो, यहाँ थाकेको बेलामा क्या छिटो छिटो कुन चाहिँ काट्नु पर्ने भन् भन्छु नि। अनि अहिले त नकाट्न एकछिन पहिला भन्यो। अनि भाषण सासन त्यहाँ गरेर लु गाडीमा सबै लोड गर भन्यो,
सेतकुमारी थियो, नरेन्द्र
त्यहाँबाट लोड गरेर आएको ढङ्ग बिर्तामोड पसिगयो, यो तल पुरानो बिर्तामोड
लोकबन्धु कार्कीकोमा
खममै काट्यो। त्यहाँबाट फर्केर आएको ढङ्ग केर्खामा पुग्दा बिर्तामोडमा त मान्छे नै हराइगयो।
निर्दल पनि हरायो, बहुदल पनि हरायो, जम्मै हरायो, खेताखेतमा जम्मै हरायो। अब भयो अनि सुशीला गर्नु लगाए, भएन, हरायो, निर्दल पनि हरायो, हरायो, बहुदल पनि हरायो, भरे त तिनीहरू भेट भएछ भरे। अब के गर्नु, कुटाकुट गरौँ भने के गर्नु, गाडी जम्मै लग्यो, के कुटाकुट गर्नु। अब सेलन चुपचाप चुपचाप। अनि एउटै गाडीमा बस फेरि पठाउँदा निर्दल पनि हालेर ल्यायो, बोतल पनि हालेर ल्यायो केर्खामा।
सबै कार्यकर्ता सबैजना।
हजुर, हरेक हरेक भयो त्यही दिन।
भनेपछि तपाईँहरू बहुदलमा भए तापनि अब साथी चाहिँ निर्दलमै रहेको कारणले गर्दाखेरि आज यसो सोच्दाखेरि यति वर्षको उमेरमा सोच्दाखेरि साथीको हत्या, अब साथी पनि बहुदलमै भइदिएको थियो अथवा माइमेलाको त्यो दिन टिम नछरिएर बस्दिएको भए होइन। अनि अर्को कुरा तपाईँहरूले अघिल्लो उसमा भन्दै गर्दाखेरि चाहिँ जारीको विषयको कुरोमा नजोडिँदाखेरि ती तिन चारवटा कुराहरू नआइदिएको भए साथीको पनि घटना हुँदैन थियो भन्ने जस्तो लाग्छ होला नि अहिले सम्झिँदाखेरि
हजुर लाग्छ नि, त्यस्तो हुन्छ नि मनमा।
मनमा।
अब यो के भने त्यसरी अब सबै ग्रुप त र त्यसरी अघि नै दुश्मनले एट्याक गर्छ भन्ने चाल पाएको भए हामी पनि सबै यहीँबाट रेडी नै भएको थियौँ होइन। फाइटरजी पनि रेडी नै भएको हुनुभएको थियो। अब चालै नपाइकन दुश्मनले एउटा के भने अब खेल खेल्यो अवैध तरिकाले यसरी अब
खेल खेल्यो।
होइन, मैले एकछिन नै उहाँलाई नै म त्यहाँबाट जोड्छु।
उनीहरूको योजना त्यो रहेछ।
त्योभन्दा अगाडि मैले सङ्केत पाएको थिएँ हतियार नछोड्नु भनेर। त एक ग्रुप उसको ग्रुपले त एउटै हतियार बोक्नु लागेन, डन्ठा सन्ठा जम्मै त्यो गोठमा हाल्यो नि त, खुकुरी पनि गोठमै, अनि लुटिरहेको। त्यसले गर्दाखेरि के हुनुको साथी, अब अघि उहाँले भनेको नि तरुनीको धुन
आफ्नो आफ्नो चालमा
आफ्नो आफ्नो हिसाबमा छन्, कोही पूर्व कोही पश्चिम। अब दुई चार ग्रुप, दुई चार ग्रुप थियौँ नि, दार्जिलिङ ग्रुप पनि थियो, त्यो राईहरू माङ्देनहरू थियो नि त होइन।
आउँदैन।
अब मेरो ग्रुपमा किङकङ छ याङयाङ होइन। अब म चाहिँ माथि लग्यो, मलाई घप्पै छैन के अरे घोचेको, यो मात्रै छेडेर गयो। अब फुत्तै झिकेर पर्दा काटे त अब जम्मै कुद्छ नि त, कुन चाहिँ काट्नु। अब त्यसले गर्दाखेरि उहाँले भनेको जस्तो आफ्नो आफ्ना धुनमा एक लागियो। पहिला नम्बर 80 भने तपाईँहरूले चार ठाउँ राखेको छ। अब उसले खुकुरी दुइटाले निकालेर यसरी छेक्यो, दुईजना त खाली भयो नि त, अझ खालीले हान्नु सुरु गर्यो नि, त्यो भयो क्या।
काटिँदाखेरि चाहिँ ठ्याक्कै दारासिङको अगाडि चाहिँ तिनजनामा को चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ त अलिक पर हुनुहुन्थेछ, हजुर हुनुहुन्थ्यो?
होइन, हामी माथि नै थियौँ, त्यतिखेर सुई भयो। त्यतिखेर त्यहाँनिर मैले सोद्धाखेरि त्यो भोटेनी थियो नि यतापट्टि जुन दमकको, त्यो मरिसक्यो। त्यो आलुमा कान्तिमा, यत्रो आलुमा कान्तिमा पसेछ। अब पेट्रोमक्स उठाउँला, ती नाची बस्छ के गरेको बुढामा भन्छु, त्यहाँदेखि म भन्छ ठिकै नाच्छ। अब आलु चाहिँ माडेको माडेन, त्यो कान्तिबाट निस्किनै पाउँदैन। अनि पेट्रोमक्स उठाएर गयौँ त काट्ने मान्छे चेप्से चेप्से दुईवटा छ, पहिला दुईजनाले काट्यो भनौँ त्यसले, तिनीहरू खोज्दा अब कता खोज्नु, त्यो भइदियो। अनि दुईटाले चाहिँ गर्दाखेरि त्यहाँबाट त तिनीहरू चङ्खो भयो नि त, त्यही दुईटा जुन यसो छेकेकोले उसको दाजुलाई हानेको, त्यो जकेट छिनेर पनि भित्र कमिज त्यस्तो भयो। त्यसले गर्दाखेरि यो जुन चिज उहाँ अघि उहाँ दुईजनाले भन्नुभयो, एक त तरुनीको लोभमा छन् सबै, कोही तास जुवाको लोभमा छन्, कोही खानुमा लोभमा छन्, तिमी बेला गयो इम्बाङकै माग भन्नेमा छन्, सबैले खुवाउनेमा मात्रै छु त्यहाँ, लाठाहरू हो किन भन्नुहोस् त, सबलाई लु खा। अब त्यो होटेलमा मात्रै मैले चाहिँ 45,000 रुपियाँ तिरेँ,
त्यो जमाना।
45,000 रुपियाँ।
यहाँको अहिलेको स्थितिमा 3 लाखभन्दा बढी, 45 लाख हजार भनेको झन्डै 3 लाखभन्दा पैसा महँगी थियो।
पैसा महँगो
त्यो अवस्थामा उहाँ काटिनुको अर्थ हाम्रो फाइटरले भनेको जस्तै हतियार चाहिँ एउटा हतियार खुकुरी चाहे डन्ठा, दुई चिजमा एक चिज उसको साथमा दारासिङको साथमा राखेको भए उसको कटाइ खान्थ्यो होला केही ठाउँमा होइन, तर उसको ज्यान जाने गरी कटाइ खाने थिएन।
नभ्याउने नभ्याउने त्यो नहुने थियो
किनभने एउटा चिज चाहे डन्ठा होस् चाहे खुकुरी होस्, त्यो बेला केही शङ्का लाग्यो भने प्रशासनले पनि उसको साथमा चाहिँ केही हतियार राख्नु नदिने, ऊ मरण हुने र अरूले चोरी गर्ने भनेर त्यो बजार समितिले त्यो केही रोल खेल्यो कि भनेर बजार समिति रहेको मान्छे जम्मै पक्रो खायो नि।
जम्मै।
त्यसमा तपाईँ पनि पर्नुभयो।
त्यसमा म पनि हो जेल। अब म उहाँको शत्रुता देखेर म परेको होइन, म चाहिँ बजार समितिको नाताले अनुसन्धान गर्नुको निमित्तमा हामीलाई पनि लग्यो, र उहाँ तारासम योङ्या 4 वर्ष 8 वर्ष पर्यो।
अनि तारा यङयाङ त परिगयो
उहाँको साथी जस्तो हाम्रो तारासिंहले केरुङलाई काट्ने चाहिँ एकजना जेल सँगसँगै 8 वर्ष परेर आएर एक हप्तामा काठमाडौँ नखु जेलबाट निस्केर आयो, छुटेर आएपछि यहाँ एक हप्तामा मऱ्यो, सामसिङ अन्तरे भन्ने तुम्बापो। अब त्यो जुन कटाइ खायो नि उहाँ हाम्रो अन्तर्वार्ता लिने भाइले सोधिनु कुन कारणले भन्दा त्यो मलाई चाहिँ ठ्याक्कै त्यो मरण भइसकेपछि मात्रै मेरो सानीमा उहाँको के अरे केरुङको श्रीमती तुम्बापोसँग गएको भन्ने कुरा चाहिँ त्यसपछि मात्रै मैले थाहा पाएँ।
श्रीमती भन्ने
तुम्बापोसँग गएको र पछि नै बिहे गरी दोस्रो बिहे गरेको रहेछ भन्ने चाहिँ पछि नै थाहा पाएँ। र पढ्दाखेरि चाहिँ तुम्बापोको लाइनमै मान्छे पर्यो र मारेको जहाँसम्म निश्चित एकजना मान्छे त हामीले चिनेकै मान्छे जस्तो साधु माइला भन्ने थियो, हामी जस्तै पुड्के तर हात छोड्ने त्यो पनि तुम्बापोको पनि हिम्मती हो, तुम्बापोहरू पनि हिम्मती नै थियो। रोल डन्ठासँग चाहिँ नभाग्ने एक ग्रुपता लिएरै बसेको मान्छे हो। तर पछिबाट मरण पनि उहाँकै हातबाट गयो भन्ने कुरा चाहिँ पक्रो खाएर मान्छे पछि बुझेँ।
पछि बुझ्नुभयो।
र त्योभन्दा पहिला चाहिँ उहाँको जार, उहाँको त्यो तुम्बापोहरूको श्रीमती ल्याएको रहेछ भन्ने थाहा थिएन मलाई, पछिबाट उहाँको मरण भइसकेपछि।
ए
यो सबै यो घटना चाहिँ बुझ्दाखेरि त्यो निर्दल र बहुदलमा नेताहरू हुन्छ नि, उनीहरूले चाहिँ यो साथी साथीको भित्र जो उसको कमजोरी थाहा पाउनुको लागि उनीहरूले त्यो कमजोरी यो कारणले गर्दाखेरि यसलाई एट्याक गर्न सकिन्छ, यसलाई हमला गर्न सकिन्छ भनेर त्यो जालझेल गरेर राजनीतिक पोलिसीबाट चाहिँ उसको मृत्यु, उसको हत्या भएको भन्ने बुझ्नुहुन्छ कि कसरी बुझ्नुहुन्छ?
त्यो प्रशासनको उसको हात हतियार लुकाउँदाखेरि चाहिँ त्यो सङ्केतमा जान्छ, तर यता मरण काट्नेहरूले गर्दाखेरि श्रीमतीको कारणले भन्ने कुरा पनि हुन्छ।
जार
अब दुइटै क्लियर रूपले राष्ट्रिय
खेलाउने चाहिँ बा राजनीति नै थियो कि बा?
केही अब शङ्का त्यस्तो पनि लाग्छ, तर मरण देख्दाखेरि त्यो अब दुई पाटोमा हेर्नुपर्ने अवस्था छ। जस्तो एक झारको रूपमा मऱ्यो,
होइन। पहिला नक्सलाइटहरू थियो नि त, नक्सलाइटबाट जाँदा जाँदै तारा यङयाङै हो नि त नक्सलाइट।
कि बा त्यो जारलाई पनि उता नेताहरूले लिएर चाहिँ अब तेरो अब जार पनि हो होइन, अब त्यो कारणले गर्दाखेरि तेरो दुश्मन भएको कारणले गर्दा उसलाई चाहिँ समाप्त नगरिकन अलिकति निर्दल चाहिँ अलिकति खस्किँदैन कि भन्ने कुरा पनि भयो कि बा, होइन?
त्यतापट्टिबाट चाहिँ विश्लेषण गर्दा अब त्यतातिर त्यो राजनीतिक विषय भन्दा पनि मुख्य कारण चाहिँ उहाँ जुन जेठी श्रीमती छ, अब जारी गरेर हाम्रो परम्परा अनुसारले जारी चोरी कसैको श्रीमती खसाएर ल्याउने हाम्रो परम्परा थियो, उहाँले ल्याउनु भयो तुम्बापोको। त्यही अब तुम्बापोहरू नै कारणी परेर 6-7 वर्ष 8 वर्ष जेल भुक्तानी भएकोले गर्दा त मलाई राजनीतिक कारणले भन्दा पनि व्यक्तिगत अब जाहारको रूपमा हेरेर उनीहरूको एकरूपता आएर उहाँको मरण भएको जस्तो चाहिँ मलाई लाग्छ
जारको रूपमा पनि एउटा भयो। त्यो
श्रीमती खोसाको रिसमा मार्यो भन्ने।
भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको।
तर यता अब राजनीति पाटाले हेर्दाखेरि उहाँ निर्दलमा भएको एक्लै दारासिंह भएको कारणले गर्दा तपाईँहरू त इमान्दारिता साथीको रूपले भए तापनि अब निर्दल बहुदलमा गर्ने नेतृत्वहरूकोमा अघिल्लो एपिसोडमा पनि त्यो घटनाहरूको बारेमा नगेन्द्र बस्नेतको पालामा पनि नगेन्द्र बस्नेतलाई पनि कालो मोसो दल्यो
दलहरू पनि बोल्नु
भन्ने कुरा आएपछि नगेन्द्र बस्नेतको ठाउँमा चाहिँ दारासिंह भएको, अनि त्यो चाहिँ विद्यार्थीहरूले गर्दाखेरि त्यतिखेरको अब बहुदल वामपन्थी त्यतिखेर के भन्ने चलन थियो, उहाँहरूले चाहिँ कालो मोसो दल्दाखेरि चाहिँ पछि फेरि दारासिंहले गएर उसलाई फेरि चाहिँ शिर उठाएर घुमाउँदाखेरि चाहिँ निर्दलको तागत चाहिँ दारासिंह पनि साथमा भएको कारणले गर्दाखेरि त्यो पनि एउटा
इगो।
इगो रहन पुग्यो कि भन्ने कुरो नि।
त्यस सम्बन्धीमा के भन्दाखेरि यो जुन नगेन्द्र बस्नेतले कालो महसो दल्दाखेरि चाहिँ फाइटरहरू दारासिंहहरू एक ठाउँ थियो। फाइटर त्यो नगेन्द्र बस्नेतले हात लिएको थिएन। अन्त पछिबाट चाहिँ त्यो अवस्थामा चाहिँ नगेन्द्र बस्नेतले साथ चाहिने रहेछ, साथी चाहिने रहेछ, अघि पछि बलियो चाहिने रहेछ, अघि पछि शक्तिमान चाहिने रहेछ, र पार्टीले मात्रै नहुने रहेछ भन्ने कुरा उहाँको सोच आएर नगेन्द्र बस्नेतले पछाडि चाहिँ हाम्रो दारासिंह दारासिंहले चाहिँ उसले ललाइ फकाइ गरी निर्दलमा लगेर वार्ड अध्यक्ष पद दिएर जिताएर छोडेपछि मात्रै साथ पाएर उसको कालो महसोको फिर्ता गराइदिएको
फिर्ता गरिदियो। ए
फिर्ता गरेको अन्तिममा
त्यो कालो महसो दलिन्जेलमा उहाँले टेरपुछार लगाएन, दारासिंह फाइटरहरू
पत्याएन।
पत्याएन। ऊ आफ्नै घमण्ड, राजाले विश्वास गरेको मान्छे, पञ्चायती व्यवस्थाको मान्छे, त्यतिखेर एउटा शक्ति अर्कै किसिमले थियो, राजशक्ति, उसले दलेर हिँड्यो। अन्त जनताको पनि हिम्मत, कालो महसो दलियो, कालो महसो दल्दा बलियो चाहिने रहेछ, मूर्खता चाहिने रहेछ भन्ने उसको ज्ञान आएकोले गर्दाखेरि चाहिँ दारासिंहले हात लियो।
हातमा लियो, हात लियो।
अब हात लिएपछि उसले त्यो फिर्ता गरिदिएको दारासिंहले।
त्यो अब राजनीति
त्यो शक्ति दारासिंहसँग माथि नजोडिएर आफ्नो शक्ति प्रयोग गरिदियो, अन्त जनताले हच्काइदियो भनौँ न। अन्त त्यहाँदेखि
ए आफ्नो राजनीतिक फाइदाको लागि प्रयोग गरेछ।
प्रयोग
प्रयोग गर्यो भनौँ न। हो, त्यसैले मान्यता अलिकति बढ्यो पनि जस्तो फाइटरहरूको, दारासिंहहरूको।
अब ठ्याक्कै नि तपाईँलाई नै सोधेँ, फाइटर कस्तो हुनुहुन्थ्यो त्यतिखेर? अब नढाँटी भन्नुभयो राजा अगाडि हुनुहुन्छ,
अन्त फाइटर अब कस्तो थियो भन्दाखेरि अब त्यो सबै खोल्दा त हामी जम्मै जेल जाउँला होइन,
खोल्नु मिल्ने मात्रै
खोल
खोल्नु मिल्ने मात्रै होइन। हामी के कस्तो थियौँ भन्ने कुरा त आफ्नो आफ्नो ठाउँमा हाते मालो लाङ्गा आँगालो हालेर आफ्नो ठाउँ हामीले समेटिसकेको छौँ, त्यो खदेर्नु हुँदैन।
धेरै छ तर कोट्याउनु मिल्दैन।
हामी जबरजस्ती पनि थियौँ होला होइन, कसैले के पनि गर्यौँ होला, के गर्यो होला, तर त्यो कुटै
होइन, त्यो जबरजस्त पनि मन्जुरीले मात्रै थियो नि त,
होइन, हामीले नहुने काम पनि गऱ्यौँ ठाउँ ठाउँमा। अब त्यो पनि भन्नुपर्छ, अलिअलि खोलिदिनुपर्छ।
मन्जुरी हो भने मात्रै, नभए त्यो पनि साथीहरूले गाली गर्थेँ म, मन्जुरी हो भने मात्रै भनेर।
एक्सन पुरा खतरा थियो अरे नि त उहाँको।
उहाँ त अघि उहाँले हाम्रो सिंह विक्रम दाईले भन्नुभयो नि, अब 500 जनाभित्र छिरेर लौती लौतीले ऊ दुईजनालाई कुट्ने भनेर तयारी बस्दाखेरि चाहिँ चुप लागेर बस्छ म भनेर त्यस्तै बसेर साथी साथी कुटाउने मान्छेको टेक्निकल त कस्तो होला।
कुटपिट पनि भयो।
उहाँले छुरीहरू बोकेर यस्तो यस्तो बोकेर हिँड्ने लुगा कस्तो लाउनुहुन्थ्यो ठ्याक्कै आज भनिदिनु त?
उहाँले पेन्ट लाउनुहुन्थ्यो, छुरा यहीँ पनि बाँधिराखेको, खुट्टामा पनि, हातमा पनि, कम्मरमा पनि, यहाँ पनि बाँधेको, तिन चारवटा त भइरहन्थ्यो।
आठवटा बोक्नुहुन्थ्यो अरे जम्मा है।
तिन चारवटा त मैले पनि बोकेको थिएँ, देखेँ। झम्टिने उफ्रिने, कसै कसै अलिक शत्रु लागेको नकुटे पनि उफ्रेर देखाइदिने।
नाइनचक बोक्थ्यो नि, नाइनचक पनि खेलाउने हो नि उहाँ,
नाइन चक्कु, अब त्यो बेला नाइन चक्कु खतरा।
त्यो बेलाको उमेरमा अलिअलि उतार चढाव पनि भयो होला।
नाइनचक पनि राम्रो खेलाउने हो नि हाम्रो फाइटरहरू।
उहाँले देखेर मैले पनि नाइन चक्कु बनाएर धेरै तालिम गरेँ मैले।
ए ए फाइटर बाले बोकेको देखेर
बोकेको देख्दा अब यसैको फिर्ता कहिले कहिले गर्नुपर्छ कि भन्ने लाग्यो नि अन्त फाइटरसँगै परिहाल्यो भने त फिर्ता त गर्नु पर्यो, गर्नु पर्यो नि, छेक्ने घुमाउने त्यो अवस्थामा त्यसो गरिएर हिँड्यो।
ए प्र्याक्टिस गर्नुभयो। कति समय महिनासम्म गर्नुभयो अरे?
म 5-6 महिना 1-1.5 वर्ष म पनि पहिला कराते सराते अलिअलि सिक्थ्यो, अब भित्र लगाएर कुटिहाल्यो भने त कुट्नु पो पर्छ कि भनेर तालिम त गरिने हो।
ए भनेपछि फाइटर बाले चक्कु बोकेको देखेर तपाईँले पनि सिक्नुभयो।
देख्दा अब नाइन चक्कु बोकेर हिँडेको छ। मैले पनि त्यहाँ कामी हाम्रो सिपालु थियो, हाम्रो सिंह विक्रम दाईको मास्टर, अन्त नखुस्किने है, त्यो नचुडिने, राम्रो बनाइदे भनेर 4-5वटा बनाएर घुमाएर कसैले कुट्नु लगाएर सेक्नु परेन, तालिम त गर्नु परेन।
नाम चाहिँ हाल्नु भएन हो नि त होइन?
होइन, नाम त हालिनँ, उहाँले बोकेको देखेर कोही बेला साथी साथी परिहालिन्छ कि क्या हो क्या।
अनि त्यो सिक्नु त सिक्नुभयो, प्रयोग गर्नु चाहिँ पाउनु भएन होला।
अब प्रयोग त कोही कोही ठाउँमा कतै के भयो कि भनेर घुमाइयो नि दुईवटा लिएर।
ए तपाईँले फाइटर भनेपछि फाइटरवाला देखेपछि फाइटर जस्तो बन्ने इच्छा तपाईँको पनि।
फाइटरको शक्तिभन्दा कम नगरौँ भनेर।
अलि नयाँ कुरा है यो। यता यता अब बाले चाहिँ तपाईँले चाहिँ त्यस्तो बोक्नु भएन?
फाइटर
त्यस्तो केही कुराहरू।
मैले बोकेन।
उहाँले त एउटा खुकुरी जीवनमा छोड्दैन थियो, अहिले छोडेको
मसँग
ए
उहाँ चाहिँ
एउटा खुकुरी चाहिँ
एकै साइजको खुकुरी थिए, मेरो जिउभरिको डन्ठा बोक्थेँ म।
डन्ठै डन्ठा।
डन्ठा होइन, डन्ठा घुमाउनु पऱ्यो नि, डन्ठा छेक्ने
जिउभरिको।
डन्ठा चाहिँ घुमाउने तपाईँ पनि?
हिर्काउने, यो पनि अब हाम्रो मियाले सिकाएको हामीलाई, हाम्रो गुरु चाहिँ मिया घुमाउँछ
ए डन्ठा घुमाउनुहुन्थ्यो है?
तपाईँ चाहिँ घरको जेठो पाको हुनुहुन्थ्यो कि हो?
माइलो,
माइलो।
माइलो
त्यही त, घरको अलिक जिम्मेवारी भएको कारणले गर्दा साथीमा अब टिममा हिँडे पनि अलिकति धेरै फाटाफुटा नगर्ने, ठिक टाइम ठिक काममा।
ठिक टाइमले गर्ने,
उहाँले खुकुरी भिर्थ्यो, उहाँले खुकुरी साथमा अहिले
ए
कुटाइममा नगर्ने,
मात्रै छोडेको,
साथीलाई अन्याय पऱ्यो भने साथ दिने,
यहाँदेखि यहाँसम्मको
साथ दिने।
साथ दिने, तर आफू अब नहिँड्ने त्यसरी चाहिँ।
खुकुरी भिरिरहन्थ्यो, अहिलेसम्म त्यो खुकुरी छ होला।
हजुर होइन, उहाँले बोलाउँथ्यो, आउँथ्यौँ हामी पुरै रेडी भएर होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने सल्लाह हामी आउँथ्यौँ गर्थ्यौँ। यहीँ फाइटर चाहिँ यहीँ हुनुहुन्छ, दारासिंहले पनि बोलाउँथ्यो मैले। तर कुनै हामीले अन्य अत्याचार भन्ने पिटिकै गऱ्यौँ न,
सहनु भएन होइन? तपाईँहरू ग्रुपमा अब ग्रुपमा हिँड्दै गर्दा कोही कोही बेला त त ठुलो कि म ठुलो हुन्थ्यो होला, रिसारिस हुन्थ्यो होला, झगडा परेन तपाईँहरूको?
परेन हाम्रो, त्यस्तो परेन, कहिले थिएन।
त्यस्तो थिएन।
यहीँ हुनुहुन्छ, म यहीँ छु, अथवा दारासिंह त अब माथि नै जानुभयो होइन, तर हाम्रो त्यस्तो यहीँ हामी सबै यहीँ छौँ र त्यस्तो भएन। तर हाम्रो चलान चाहिँ के थियो भने त्यतिखेरको चलान चाहिँ के भने अब आजभोलि जस्तो बियर पाइँदैन थियो, रक्सी खान्थ्यौँ है अलिअलि होइन, भएको कुरो भन्नुपर्छ दोकानमा होइन, टुबक त पछाडि
यता फाइटर बाजेलाई टुबोक पाउँथ्यो भन्नु नि अघि। ए
पहिला हाम्रो भेटघाट
कतिसम्म चाहिँ रक्सी पचाउन सकिन्थ्यो उमेरमा?
होइन।
यसो अब एक दुई बोतल।
त्यस्तै धेरै हामी उहाँ पनि धेरै लापरवाही नखाने, उहाँ चित्रजी पनि धेरै लापरवाही नखाने। फाइटर ए हाम्रो दारासिंह त मैले खाएकै पो देखिनँ,
त्यो त नखाने, त्यो खायो भने
नखाने, ठिक मात्रै खाने नि। आजभोलि जस्तो लापरवाही त्यस्तो नखाने हामी।
सानो प्याकको एक त्यो पनि कसैले साथीहरूले नदेखिकन। अनि म चाहिँ छिटो भएको, अब मान्छे यहीँ छ भने म यहीँबाट छिरेर गएको कसैले नदेखिकन। अनि च्याउँछ, होइन घेरेको छ नि हेर्नु पारेन भन्छ। यति यति लिने।